एक एक आँसुमा होइन, मेरो एक एक इमोसनमा मेरो दिदी होइन लाई सम्झेर गरेको छु। सायद मैले बेस्टै गरेको छु होला, सबैले माया गर्नुहुन्छ भन्ने एउटा आशा राखेको छु।
उहाँहरूको फिल्ममा उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ, हाम्रो फिल्ममा हामी कन्फिडेन्ट छौँ, डिरेक्टर कन्फिडेन्ट हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि।
यस्तो हुन्छ कि डर भन्ने कुरा अचम्मको हो, त्यो फिल्मले मात्र दिँदैन। मेरो फिल्म अरूसँग जुत्दैछ या अर्को ठुलो फिल्म आउँदैछ भन्ने मात्र डर। म सेन्सिटिभ मान्छे परेँ, मलाई सानो सानो कुराले छुन्छ, सानो सानो कुराले इफेक्ट गर्छ, सानो कुरामा खुसी हुन्छु होइन। यो मेरो फर्स्ट डिरेक्सन हो नि त, म कलाकार पो पुरानो हो नि त होइन। म मेकर एउटा फिल्म बनाइसकेको छु, तर यो मेरो फर्स्ट डिरेक्सन हो। म अरूभन्दा अब्बल, म भयङ्कर होइन, मैले त कोसिस गर्ने हो नि त।
यहाँहरूको पोस्टर सार्वजनिक भएदेखि चाहिँ त्यो क्यारेक्टरको चारवटा औँला भयो भनेर धेरै चर्चा पाएको थियो नि त। त्यो चाहिँ त्यो क्यारेक्टर
चर्चा होइन, गाली पाथ्यो।
त्यो क्यारेक्टरलाई नै बुझाउन गर्नुभएको हो कि पोस्टरमा चाहिँ त्यो प्राविधिक त्रुटि भएको हो?
केशव कुमार दाई, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स है, गीत एकदमै मिठो लाग्यो, त्यही भएर मैले माइकमा आएको त्यो आवाज सुनिँदैन होला। आज म किरणलाई नै सोधौँ किनभने पात्रमै आउनु भएको छ है। आफू बालक भएको हिसाबले एकजना बालक भएकै व्यक्तिलाई या फिर आफूभन्दा अलिकति नसक्ने व्यक्तिलाई चाहिँ केयर गर्दाखेरि चाहिँ आफूमा मेच्योरिटी छिटै आएको अनुभव हुन्छ कि हुँदैन भनेर किरणलाई सोध्न चाहन्छु।
अब त्यो त अब दिदीलाई अप्ठ्यारो पर्दा सधैँ नै भाइले साथ दिइहाल्छ नि, अनि त्यही भएर पनि त्यस्तो केही पनि उयो भएको छैन। किनभने यति मलाई भएको थियो भने पार्वती दिदीले मलाई पनि केयर गर्नुहुन्थ्यो होला।
कस्तो भयो त यो काम गरिरहने परिप्रेक्ष्यमा, जस्तै निताजीको फर्स्ट एक हिसाबले डिरेक्सनमा काम गर्नुभएको छ होइन, उहाँ कलाकार नै आफै हुनुहुन्छ, तपाईँ आफै कन्फ्युज हुनुहुन्थ्यो कि हुनुहुन्थेन काम गरिरहेको बेलामा? कतिको उहाँसँग सोध्ने बुझ्ने टाइम पाइरहनु भएको थियो अशोकजीले, त्यो पनि सुनौँ न।
मलाई पनि थाहा थिएन क्या कति क्यारेक्टर मेरो मतलब खुबी निक्लेको छैन, मलाई पनि थाहा थिएन क्या। जुन मैले अर्को मुभी गरेको थिएँ, त्यसमा मैले राम्रै गरेको थिएँ, तर यसमा मेरो अझै निक्लिन्छ भन्ने निता दिदीलाई चाहिँ थाहा भइसकेको रहेछ क्या होइन। अशोकले राम्रो गर्छ, मैले उसको अझै ट्यालेन्टलाई निकाल्न सक्छु भन्ने चाहिँ निता दिदीलाई थाहा रहेछ क्या। अनि मैले त्यहाँ कति मिस्टेक गरेको होइन, दिदीले आफै पनि बसेर अझ तैँले गर्न सक्छस् भनेर मलाई आँट दिएर फ्यामिलीको याद दिलाएर होइन, ममा आफूमा एउटा इमोसन भरेर मैले जे होस् बेस्ट गरेँ जस्तो लाग्छ। दिदीले पनि बेस्ट गरेको छ भन्नुहुन्छ, सायद राम्रै गरेँ होला।
हुन त तपाईँले अब यो अलिकति सान्दर्भिक हुन नसक्ला होइन, तपाईँलाई यो प्रश्न अलिकति अप्ठ्यारो पनि हुनसक्छ, तर तपाईँले योभन्दा अगाडिका चलचित्रमा तपाईँले धेरै कुराहरू गरिसक्नु भएको छ। तपाईँको बहिनी गुमाउनु भएको कुरा होइन, तपाईँले आफ्नो बहिनीलाई पनि यसरी नै केयर गर्नुभएको, फिल्म गरिरहँदाखेरि बहिनीको झल्को कतिको आयो, पार्वतीमा तपाईँले आफ्नो बहिनीको झल्को चाहिँ देख्नुभयो कि भएन?
यसमा मैले मात्र होइन, सारा नेपालीले देख्नुहुन्छ कि यो चलचित्र हेरिसकेपछि चाहिँ। अब मेरो त मैले त यसमा हरेक मेरो एक एक आँसुमा होइन, मेरो एक एक इमोसनमा मेरो दिदी होइन लाई सम्झेर गरेको छु। सायद मैले बेस्टै गरेको छु होला, सबैले माया गर्नुहुन्छ भन्ने एउटा आशा राखेको छु।
सो निताजीलाई पनि सोधिहालौँ है, अटिस्टिक क्यारेक्टर गर्दाखेरि अब एक हिसाबले म अलिकति श्रीमान, तपाईँको श्रीमानलाई पनि जोडिहाल्छु है, उहाँ एस्ट्रोलोजर हुनुहुन्छ र उहाँकोमा आउनु धेरैजना क्लाइन्टहरू पनि आउनुहुन्थ्यो, अटिस्टिक व्यक्तिहरू आउनुहुन्थ्यो होइन। त्यो कुराले गर्दा चाहिँ आफूले आफूलाई चाहिँ कसरी प्रभावित गर्नुभयो अटिजम क्यारेक्टरलाई निर्वाह गर्नको लागि, त्यो अलिकति सुनौँ न।
एकदमै सेन्सिटिभ विषय पक्रेको छु होइन। यो क्यारेक्टरलाई मैले पक्रिसके पछाडि यसलाई न्याय त दिनु पर्यो र दर्शकले हेर्दाखेरि भोलि क्वेसन उठ्दाखेरि एन्सर दिने, जवाफ दिने मसँग केही न केही चिज त हुनु पर्यो, यानि कि नलेज। म विभिन्न अटिजम सेन्टर गएँ, स्कुलहरू गएँ, डक्टरलाई भेटेँ र कतिपय अटिजम भएका विशेष क्षमता भएका बालबालिकाहरूको घरमा गएँ, अभिभावकसँग बुझेँ, फिल गरेँ उहाँहरूले भोग्नुभएका कुरा। अनि विशेष क्षमता भएका बच्चाहरूमा कस्तो खालको हावभाव, कस्तो खालको मेन्टालिटी होइन, कुन हिसाबले खान्छ, कुन हिसाबले सोध्छ, उनीहरूलाई कुन बेला ट्रिगर हुन्छ या हुँदैन या के हो भनेर अध्ययन धेरै गरेको छु। म उतातिर गइनँ है, तपाईँले जुन क्वेसन सोध्नु भएको थियो ज्योतिषीय हिसाबले सायद उहाँले एन्सर दिनुहुन्छ होला, तर कन्सेप्ट मेरो मैले आफैले अध्ययन गरेर यो चिजलाई चाहिँ न्याय दिनुपर्छ र एउटा सोसियल कन्सेप्ट पनि भएको कारणले भोलि अटिस्टिक भएका विशेष क्षमता भएका बच्चाहरूलाई हेर्ने नजर फरक होस् भन्ने उद्देश्यका साथ एउटा मिठो फ्यामिली ड्रामा, एकदमै मिठो दिदीभाइ र सम्बन्ध, दिदीभाइको सम्बन्ध मैले यसमा देखाउने कोसिस गरेको छु। मैले अध्ययन गरेको छु, उहाँको हिसाबले उहाँले बोल्नुहुन्छ होला, तर मेरो हिसाबले मेरो वेबाट चाहिँ म यति नै भन्न चाहन्छु। Thank you.
अझै पनि संसारमा रिसर्चको विषय नै छ यो। डक्टरहरूले रिसर्च गरिराख्नु भएकै छ। आफन्त प्यारेन्ट्स जसको घरमा बच्चा बच्चीहरू हुनुहुन्छ उहाँहरूले पनि रिसर्च गरिराख्नु भएको छ। त्यसैले विशेष क्षमता भनिन्छ। ज्योतिषशास्त्र पनि यसमा रिसर्चकै पाटोमा छ, त्यो कारणले हामी पनि रिसर्चकै पाटोमा छौँ।
उहाँहरूको पेरेन्ट्सहरू आउनुहुन्थ्यो होला होइन, या फिर कतिजना आफै पेरेन्ट भएको हिसाबले उहाँहरूको लाइफस्टाइल कसरी निहाल्ने मौका पाउनुभयो तपाईँले व्यक्तिगत हिसाबले?
त्यो प्रत्यक्ष रूपमा निहाल्ने मौका त पाएको छैन। उहाँहरूले भनेको कुरा सुन्ने, मनन गर्ने र अलिकति केही सहज हुनको लागि गर्न सक्ने केही उपायहरू दिने त हाम्रो कार्य हो, होइन? त्यो कार्यहरू गरिरहेछौँ, त्यसले गर्दा केही सहज भइरहेछ। अब यो पाटो छुट्टै हो, ज्योतिषशास्त्रको पाटो, र यो यतातिर समाजमा, देशमा यो छुट्टै कुरा छ। त्यो कारणले गर्दाखेरि अब एस्ट्रोलोजीको पाटो अलिकति फरक छ, यसमा धेरै कुराहरू जोडिन्छन्। त्यही भएर यसलाई चाहिँ नि अलिक एक्सप्लोर गर्नको लागि यो सही ठाउँ होइन जस्तो लाग्छ मलाई। फिल्मको विषयवस्तु चाहिँ त्यो नै छ। समाजमा अब यो चिजलाई चाहिँ नि कसरी राम्रो गर्न सकिन्छ, कसरी चाहिँ नि यो चिजलाई अडप्ट गर्न सकिन्छ, कसरी उहाँहरू चाहिँ संसारमै पनि ट्यालेन्टेड मान्छे बन्न सक्नुहुन्छ, अथवा विशेष क्षमता भनेकै त्यही हो, विशेष क्षमता लिएर जन्मिनु भएको छ, त्यसलाई हामीले कसरी बुझ्ने, त्यो के क्षमता हो भनेर कसरी आइडेन्टिफाई गर्ने, त्यो चिज चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। र ज्योतिषीले पनि कुनै पनि विशेष क्षमता भएको व्यक्ति चिना देखाउन आउनुभयो भने उहाँको विशेष क्षमता के हो भनेर आइडेन्टिफाई गरिदिन सक्नुपर्छ र त्यो हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने नाममै काफी छ, विशेष क्षमता।
तपाईँ हरिहरजीले पनि सेयर गरेर देख्छु, यो टक्सिससँग चाहिँ नडराएन पार्वती डराएन डराएन भन्ने कुरा चाहिँ अलि धेरै आइरहेछ। तपाईँलाई लाग्दैन पार्वतीसँग चाहिँ टक्सिस आउँदाखेरि पार्वतीसँग टक्सिस चाहिँ डराउनु पर्ने हो कि जस्तो लाग्दैन तपाईँलाई?
होइन। अब उहाँहरूको फिल्ममा उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ, हाम्रो फिल्ममा हामी कन्फिडेन्ट छौँ, डिरेक्टर कन्फिडेन्ट हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि।
निताजीलाई चाहिँ अब त्यो हुन त यो भूत अहिले काम छैन खासै, यो बलिउड हलिउडको भूतबाट डराउनु पर्दैन, हाम्रो गाउँधरीले स्पाइडरम्यानलाई जितिसकेको छ होइन, डराउनु पर्ने कारण छैन। तर यस्तो खालको कुरा आउँदाखेरि चाहिँ हामी यस्तो गजब फिल्म बनाइरहेछौँ, हामी डराएनौँ भागेनौँ भन्ने चिज पनि कहिले मलाई चाहिँ त्यो नेगेटिभ लाग्छ है कहिले काहीँ। तपाईँलाई लाग्दैन त्यस्तो?
डराएनौ भागेनौ भन्नाले
पार्वती डराएन, पार्वती भागेन, निता एकदम बलियो रहेछन् भन्छ, हाम्रो फिल्म बलियो छ नि होइन भने किन डराउनु होइन त? तपाईँलाई त्यस्तो लाग्दैन त्यो आइरहनु चाहिँ?
यस्तो हुन्छ कि डर भन्ने कुरा अचम्मको हो, त्यो फिल्मले मात्र दिँदैन। मेरो फिल्म अरूसँग जुत्दैछ या अर्को ठुलो फिल्म आउँदैछ भन्ने मात्र डर। म सेन्सिटिभ मान्छे परेँ, मलाई सानो सानो कुराले छुन्छ, सानो सानो कुराले इफेक्ट गर्छ, सानो कुरामा खुसी हुन्छु होइन। यो मेरो फर्स्ट डिरेक्सन हो नि त, म कलाकार पो पुरानो हो त होइन, म मेकर एउटा फिल्म बनाइसकेको छु, तर यो मेरो फर्स्ट डिरेक्सन हो। म अरूभन्दा अब्बल, म भयङ्कर होइन, मैले त कोसिस गर्ने हो नि त। जुन डेटमा अर्को फिल्म जुधिरहेको छ त्योभन्दा पहिला मैले छानेको डेट हो नि त होइन। मेरो देश, मेरो नेपाली फिल्म, नेपाली म, नेपालकी छोरी म, अनि म किन सर्ने होइन र? जे होला देखा जाएगा, जे होला होगा होला। यदि मैले कर्म राम्रो गरेको छु भने इनिसियल अब अर्कै हिसाबले जाला, दर्शकलाई पत्याउनु पर्यो नि त पहिला। चलचित्र हामीले अहिले हेरिरहेको छौँ, बिस्तारै नेपाली फिल्मले पिकअप लिइरहेछ र पिकअप लिएको फिल्म नै चलिरहेछ। इनिसियल व्यापार गरेर 2-3 दिन व्यापार गरेर थप्प भएको फिल्म पनि हामीले देखिरहेछौँ। त्यो कारणले गर्दाखेरि स्लोली जान्छ, 100% जान्छ। मेहनत हामीले गरेको छौँ, हाम्रो ठाउँमा हामीले किन भाग्नु भन्ने कुरा मात्र हो। उहाँहरूको ठुलो बजेटको फिल्म हुन्छ, हाम्रो ठिक्कको फिल्म हुन्छ, हाम्रो आफ्नै माटोको फिल्म हुन्छ। अब त्यो दर्शकलाई हामीले बुझाउने कोसिस गरिरहेछौँ, ठाउँ ठाउँमा जान्छौँ, मिडिया मार्फत भयो, हरेक मेरो फिल्म मैले बनाएको छु है, राम्रो बनाउने कोसिस गरेको छौ है, यस्तो खालको फिल्म है भनेर म बोलेको बोलेछु, भनेको भनेछु। सायद यही भनाइले दर्शकको मन कनेक्ट हुन्छ कि, सायद आज अशोक भाइको गीतले, उसको फिलले, उसले भनेका भनाइहरूले दर्शकको मनमा गडिन्छ कि। टिजरले त केही दर्शकहरूलाई धेरै मन छोएको छ, धेरै प्रशंसा दिनुभएको छ। सायद भोलिको ट्रेलरमा झन् बढी हामीले कन्भिन्स गर्ने ठाउँहरू पाउँछौँ कि। हामीले त दर्शकलाई बुझाउने कोसिस गर्ने हो, त्यही भएर पनि हट्न गाह्रो भयो, हटिन।
यो सिनेमाको नाम चाहिँ निता, गीता वा सीता हुन सक्थ्यो कि सक्थेन? कि पार्वती, त्यो हाम्रो भगवान पार्वतीसँग केही रिलेटेड छ, त्यस्तो कुनै नाम त्यसको केही जोडिया छ?
सीता पनि भगवान, गीता पनि भगवान, पार्वती पनि भगवान, माता सबै एउटै हुनुहुन्छ। त्यो कारणले नवदेवीको शक्ति छ पार्वतीमा, होइन? कस्तो पोजिटिभ नाम छ नि पार्वती। आज सोमबारको दिन, साउन सोमबार लास्ट दिन, होइन? व्रतको आज अन्तिम दिन, आज पार्वतीको हामीले गीत लन्च गऱ्यौँ। धेरै कुराको शक्ति भएर पनि र यो क्यारेक्टरलाई, पार्वतीलाई, पार्वतीको फिलिङ्स, पार्वतीको भोगाई, पार्वतीले सोसियल समाजसँग लड्न पर्ने क्षमता, सबै चिज भोगेर लड्नुपर्ने भएको कारणले पनि पार्वती नाम उपयुक्त हुन्छ जस्तो लाग्यो र हामीले राख्यौँ।
अशोकजीलाई सोधौँ न, अशोकजीले यो गीत गरिराख्दाखेरि चाहिँ आफ्नो बहिनीलाई चाहिँ कतिको सम्झिनु भयो?
यो बहिनीलाई नसम्झे त यो फिलिङै आएको छैन गीतमा है। बहिनीलाई सम्झेरै गीत गाएको एकदमै मिठो सुनेको छ। मैले मेरो सबै दिदीलाई सम्झेँ। मेरो दिदी बाहिर देश पनि जान आँट्नु भएको छ, अनि मेरो दिदी जान आँटेको बेला त्यो पनि याद आयो होइन। अनि पार्वती दिदीलाई सम्झेँ, मेरो सानी सानी बहिनीलाई सम्झेँ होइन, सबै बहिनीलाई सम्झेँ।
अनि रुन मन लाग्यो, म पनि त्यहाँ बसेर रोइरहेको थिएँ त्यसले गीत गाउँदाखेरि। होइन, यस्तो हो, मैले त ओभरअल हेर्छु नि त, म त फिल्मभित्र छु नि त, होइन? फिल्मको कन्सेप्ट मैले बुन्या हो, मलाई थाहा छ, सबै कुरा थाहा छ। उसले गीत गाउँदाखेरि त्यो पार्वतीमा आएको फिल हो र नढाँटिकन भन्नुभन्दाखेरि मेरो दिदी के अरे दाजुभाइको पनि मलाई याद आयो र दिदीबहिनीको पनि याद आयो, सबैलाई याद आउने गीत रहेछ यो, अचम्मको गीत बनेछ भन्ने मनमा नै लाग्यो। र अशोकले जुन हिसाबले गाइरहेको थियो, जुन हिसाबले उसको आँखा रसाइरहेको थियो, कता कता पार्वतीको पनि फिलिङ आइरहेको थियो कि मलाई। म आफै पत्यारै लाग्यो, आफै आँसु झऱ्यो उसले गाउँदाखेरि, फिल भयो। त्यो तपाईँहरूलाई भयो कि भएन थाहा छैन, खास तपाईँलाई हुनुपर्ने हो, मलाई बढी भयो।
प्रथम त सम्पूर्ण टिमलाई नै शुभकामना दिन चाहन्छु। यहाँहरूको पोस्टर सार्वजनिक भएदेखि चाहिँ त्यो क्यारेक्टरको चारवटा औँला भयो भनेर धेरै चर्चा पाएको थियो नि त। त्यो चाहिँ
चर्चा होइन, गाली पाएको थियो।
त्यो क्यारेक्टरलाई नै बुझाउन गर्नुभएको हो कि पोस्टरमा चाहिँ त्यो प्राविधिक त्रुटि भएको हो?
यस्तो हुन्छ कि यो चाहिँ खास यो मोमेन्टमा लिएको फोटो हो, होइन? भिडियोको मोमेन्टमा लिएको फोटो हो। अटिजम पार्वतीको त हरेक एङ्गल चलिरहन्छ नि त, आर्ट उसको स्थायी हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ। यसो गर्दाखेरि तपाईँले मेरो चारवटा औँला देखिराख्नु भएको होला, होइन? उहाँले भिडियो क्याप्चर गर्दाखेरि यो देख्नुभयो र हामीले त्यही बेटर हुन्छ कि भन्ने लाग्यो, हामीलाई त्यही राख्यौँ। यो एउटा पार्वतीको क्यारेक्टरको उसको हाउभाउको रिजल्ट थियो त्यतिखेर। त्यो कारणले गर्दाखेरि मैले यो भन्ने मौका पाइरहेको थिइनँ, आज भन्ने मौका पाएँ। क्वेसन सोध्नुभयो, धन्यवाद तपाईँलाई।
हजुर, अनि त्यो जस्तै बाल प्रतिभाहरूलाई ग्ल्यामर अब फिल्म इन्डस्ट्रीमा ल्याउँदाखेरि चाहिँ उहाँको करियर चाहिँ क्रास भएको उदाहरणहरू पनि हामीसँग छ नि त। सो अशोकजीलाई यो फिल्ममा ल्याउनु चाहिँ फिल्मको हाइप बढाउन हो कि उहाँको करियर सपोर्टको लागि हो?
यो खास न हाइप बढाउनु हो न करियर सपोर्ट गर्न हो। म मेकर हो नि, होइन र? मेरो स्क्रिप्टमा मलाई जुन कलाकार चाहिन्छ, जुन आर्टिस्ट चाहिन्छ, म उसैलाई लिन्छु। मैले बिचरा अशोक भनेर लिएको पनि होइन र ओहो अशोक भनेर लिएको पनि होइन। यो क्यारेक्टरले न्याय गर्छ त्यो कारणले लिएको हो।
हजुर, अनि अशोकजीको पनि एउटा फ्यान फलोइङ छ, सम्पूर्ण दर्शकहरूले मन पराउनुहुन्छ। त्यस्तै गरी हाम्रो इन्डस्ट्रीमा पनि अब स्टार कलाकारहरूको त पारिश्रमिक त लाखौँ करोड पनि पुगेको हामीले सुन्ने गरेका छौँ।
सो अशोकजीले चाहिँ कति पारिश्रमिक लिनुभयो यो फिल्ममा?
मै भनिदिन्छु नि, दिएको कुरा भनिदिउँ। यति पैसा उति पैसा भनेर अब अशोकले भन्ला होइन, तर उसको क्यापेसिटी पैसामा दाजिँदैन। उसलाई मैले 1000 रुपियाँ दिउँ या 10 लाख दिउँ या करोड दिउँ, उसको मूल्य अमूल्य छ। ऊ मूल्यमा चल्ने मान्छे हो जस्तो मलाई लाग्दैन, त्यति भन्न चाहन्छु।
अशोकजीलाई नि केही भन्नु छ कि यसमा?
के भन्नुहुन्छ?
अशोकजीले पनि थोरै भनिदिनु।
यो फिल्म अब तपाईँले जुन स्टोरी हेर्नुभयो होइन, त्यसमा तपाईँलाई यसो गीत सुन्दाखेरि आफ्नो दाजुभाइको याद आएन? आयो है। त्यही भएर सुरुमा यो फिल्मले नेपाली सबै दर्शकको मन जितोस् न, त्यसपछि मैले कति लिएँ म भन्छु, सबैलाई आउनुहोस् पर्छ।